नमस्कार साथीहरू, स्याभेज भ्लगमा फेरि पनि स्वागत छ। आजको मेरो यो भ्लग गोटीखेलमा रहेको कालेश्वर महादेव मन्दिरको छ। भिडियो एकदम रमाइलो छ, पुरा भिडियो हेरिदिनु होला।
Want some more video?
ल यो चाहिँ गोटीखेल बजार ल साथीहरू है। आएको थियो बाढी आएर यो सबै बगायो क्या, हेर्नु त।
बस्तीहरू पनि थियो
ए ल बाटो नि बनाउँदै रहेछन् मर्मतहरू है। यो राम्रो छ झर्ना, सानो रहेछ तर राम्रो छ, फोटोहरू सुट गर्नलाई पनि एकदम मिल्ने रहेछ है। भारी हेर न कत्रो कत्रो पुग्यो है।
चाहिँ हेर्नु त बवाल छ, दुई तला जति छ मोटामोटी।
लौरी बिनाको आयो नि त।
अब 10 मिनटमा म कालेश्वर महादेव पुग्छु। जय शम्भु जय भोला। अब यति हिँड्दाखेरि नै श्वास आउने भयो। त्यो रेलिङ भएकै ठाउँमा हामीले चाहिँ कालेश्वर महादेवको दर्शन गर्न सकिन्छ भने बाटो चाहिँ यस्तो छ, हेर्नुहोस्। 25 मिनटको चाहिँ हाइकिङबाट चाहिँ हामी आउन सकिन्छ है साथीहरू।
स्याभेज ब्लगमा स्वागत छ। आज मेरो यात्रा चाहिँ कालेश्वरको छ। माङ्गल गाउँपालिका ललितपुर जिल्लामा रहेको यो कालेश्वर मन्दिरको दर्शन गर्न जाँदैछु। ल तपाईँहरूलाई पनि म दर्शन गर्न लाँदैछु है। अहिले चाहिँ बिहानको 8 बजेर 20 मिनट गएको छ है। म चाहिँ चापागाउँबाट ठ्याक्कै निस्केको छु अहिले। म चापागाउँबाट चाहिँ अब यताबाट लेले जान्छु, लेलेबाट चाहिँ टिका भैरव, टिका भैरवबाट चाहिँ गोटीखेल हुँदै अनि म कालेश्वर जान्छु है। बाटो चाहिँ अफरोडै छ, बाइक चलाउन चाहिँ मजा आउँछ यो बाटोमा है। अलिकति मात्रै पिच छ, लेलेसम्म पिच छ अनि भारतीसम्म ठिकै ठिकै ठाउँमा चाहिँ पिच छ, त्यहाँबाट चाहिँ कच्ची छ है। ल साथीहरू, तपाईँहरू आउनुभयो भने यो चापागाउँबाट चाहिँ लेलेको बाटो हुँदै आउनुपर्छ है। यो चापागाउँबाट लेले आउँदाखेरि लगभग 5-5.5 किलोमिटरमा चाहिँ लेले आइपुग्नुहुन्छ। लेलेसम्म बाटो चाहिँ एकदमै राम्रो छ है, पिचै पिच छ। र लेलेमा रहेको यो तिलेश्वर मन्दिर पनि तपाईँले दर्शन गर्न सक्नुहुन्छ। यहाँ पशुपतिनाथ पनि हुनुहुन्छ। र यहाँबाट चाहिँ हामीले चाहिँ सार्वजनिक बस पनि पाउन सकिन्छ, सादा बस पनि चल्छ यहाँबाट काठमाडौँ जमलसँगै चल्छ है। जमलबाट पनि तपाईँहरू चाहिँ रत्नपार्कबाट आउन सक्नुहुन्छ सादा बसमा है। अब यहाँबाट चाहिँ हामी भारतीयतिर अगाडि बढ्यौँ है। भारतीयसम्म चाहिँ बाटो बिचबिचमा राम्रै छ, तर कतै कतै अफरोड छ। ल अगाडि बढौँ है। अहिले चाहिँ हामी लेलेबाट चाहिँ अगाडि बढिरहेछौँ। यो लेलेको उकालो हो है। यहाँबाट चाहिँ हामी भारतीय जाँदैछौँ। लगभग 10 किलोमिटरको दूरीमा चाहिँ भारतीय पर्छ। बाटो चाहिँ लगभग ठिकै छ अहिलेसम्मलाई भने अब त्यहाँ जानलाई चाहिँ हामीलाई मोटामोटी झन्डै आधी घन्टाको समय लाग्छ है, बाटो यस्तै भयो भने है। अब चाहिँ भारदेव र नल्लु छुट्टिने बाटो आइपुग्यो है साथीहरू। तपाईँले यहाँ देख्नुहुन्छ, यता सिधै जाँदै हामी भारदेव जान्छौँ है। यो बाटो चाहिँ नल्लु पाथिभरा है। यहाँबाट पनि हामी कालेश्वरको लागि गोटीखेल पुग्न सकिन्छ, तर अहिले हामी यता चाहिँ जाँदैनौँ, हामी चाहिँ यताबाट जान्छौँ। अहिले चाहिँ हामी कुञ्जसम गाउँपालिकामा छौँ, हामी चाहिँ माङ्काल गाउँपालिकामा पुग्नुपर्छ है। अब हामी भारदेवबाट जाने भएर हामी देब्रेतिरको बाटो लियौँ। तपाईँहरू पनि देब्रेबाट पनि जान सक्नुहुन्छ र दाहिनेबाट चाहिँ नल्लु हुँदै जान सक्नुहुन्छ, पाथिभरा हुँदै। त्यो बाटो चाहिँ अलिकति अफरोड बढी नै छ, अलिकति चलन चल्तीको बाटो नभएको कारणले गर्दा गाह्रो छ। यही बाटो नै आउनु म तपाईँहरूलाई सल्लाह दिन्छु है। चापागाउँबाट आउँदाखेरि चाहिँ 13.5 किलोमिटरमा चाहिँ भारदेव पर्छ है। अनि लेलेबाट चाहिँ लगभग त्यही 7-8 किलोमिटर चाहिँ भारदेव बजार आउने रहेछ। यो चाहिँ कन्जोसम गाउँपालिका नै पर्ने रहेछ है, बागमती प्रदेश। अनि भारदेवमा चाहिँ 17 झ्याले होमस्टे पनि सुन्नुभएको होला तपाईँहरूले। त्यो चाहिँ ठ्याक्कै यो माथितिर पर्छ, यो सेतो घरहरूभन्दा माथि। त्यहाँ आउनको लागि चाहिँ अब हामी उयो बस भएको नेरीबाट चाहिँ लेफ्टतिर जानुपर्छ है, 17 झ्याले होमस्टे चाहिँ। यो म आइरहेको बजार नै र यो ठाउँ नै भारदेव भन्ने ठाउँ हो है। ल 13-14 किलोमिटर चापागाउँबाट आरामले आउन सकिन्छ यो ठाउँमा चाहिँ। यो पुरानै बस्ती हो। अब यहाँबाट हामी चाहिँ चौघरे पुग्न सकिन्छ। चौघरे चाहिँ यहाँबाट लगभग त्यस्तै 8-10 किलोमिटरको दूरीमा छ है, हेर्दैछौँ। अब अहिले चाहिँ हामी त्यहाँ गएर चाहिँ चिया खान्छौँ चौघरेमा गएर। त्यहाँ चाहिँ चौघरेमा चाहिँ एकदम मिठो चिया पाउँछ, एकदमै फेमस छ। यो बाटोमा हिँड्ने मान्छेहरूले चाहिँ चौघरेमा चाहिँ खाएरै जान्छन् है। अब हामी पनि अब त्यही चौघरेमा चिया खान जान्छौँ है त। अनि त्यहाँबाट चौघरेबाट हामी गोटीखेल निस्किन्छौँ अगाडितिर। त्यहाँबाट अझ 1 घन्टा लाग्छ हामीलाई गोटीखेल पुग्नलाई। ल साथीहरू, भारदेउमा आउनु भएको छ भनेदेखि तपाईँलाई थाहा हो छ कि छैन, यहाँ चाहिँ गुप्तेश्वर महादेव पनि बस्नुहुन्छ है, ठ्याक्कै माथिपट्टि यो सिरानमा। र गुप्तेश्वर महादेव जानको लागि चाहिँ बाटो यहाँ बनाइएको छ, सिँढीहरू तपाईँले अगाडि देख्न सक्नुहुन्छ। यो सिँढीबाट हामी गुप्तेश्वर महादेव पनि जान सकिन्छ पैदल भने अब माथिबाट तपाईँको त्रिमूर्तिबाट पनि हामी गुप्तेश्वर महादेव पुग्न सकिन्छ है। ल साथीहरू, हामी चाहिँ लगभग 19 किलोमिटर यात्रा गरेर चाहिँ अहिले चौघरे आइपुगेका छौँ है। यो चौघरे चाहिँ गोटीखेल र चापागाउँको लगभग बिचतिर पर्छ, त्यही भएर यसलाई चाहिँ मुङ्लिन पनि भनिन्छ यतिको है। अनि यहाँ चाहिँ एउटा चिया पसल छ, एकदमै मिठो चिया पाउने ठाउँ। म तपाईँलाई त्यहाँ जाँदैछु है, तपाईँहरू पनि आउनु होला, यो ठाउँमा बसेर चिया खाएर जानु होला। यो घर हो है, अगाडि देख्नुभएको, यहाँ चाहिँ मिठो चिया पाउँछ है।
तपाईँलाई लोकेसनको लागि चाहिँ यो चौघरेको चिया पसल चाहिँ ठ्याक्कै यो मुनि देखेको भारदेव छ, भारदेवबाट ठ्याक्कै हाइटमा आइसकेपछि चाहिँ यो बाटोबाट चाहिँ हामी आइन्छ है। अनि यहाँ चाहिँ हल्का टर्निङ जस्तो छ, यो टर्निङ जस्तोमा अलिकति फ्ल्याट एरिया छ यो ठाउँमा चाहिँ। यहाँ चाहिँ तपाईँले चिया पसल देख्नुहुन्छ है। यो हेर्नु त, कोन्जसोम खाजाघर है।
मूर्ति जाने बाटो चाहिँ यहीबाट है साथीहरू, उही अगाडिबाट माथि देख्न सकिन्छ त्रिमूर्ति। अहिले हामी चाहिँ अब त्यहाँबाट दाहिनेतिर जाँदैछौँ गोठीखेलको लागि। ल यहाँबाट 1 घन्टाको बाटो छ गोटीखेल। बाटो चाहिँ यस्तै अफरोडै हो है, अब बिस्तारै जानुपर्छ। ल अब बिचतिर बाटोमा आइपुगेका छौँ है। तर यहाँ चाहिँ तल चाहिँ हेर्नु त कस्तो राम्रो भ्युजहरू देखिरहेको छ सर। यो गाउँहरू होइन, तोरीबारी पनि हरियो र फुलेका तोरीबारीहरू देखिरहेछ, कस्तो राम्रो क्या। र हामी चाहिँ एकछिन यहाँ फोटो भिडियो लिनलाई चाहिँ हामी एकछिन रोकेका थियौँ है। ल हेर्नु त कस्तो दामी छ है। बाटो चाहिँ पुरै अफरोडै छ, अलि सम्हालेर हिँड्नुपर्ने छ है साथीहरू। लगभग चापागाउँबाट 28 किलोमिटरको बाटो तय गरिसकेपछि हामीले चाहिँ यो गोटीखेल पुग्नुभन्दा अगाडि यो ठाउँमा आइपुग्छ। यहाँ चाहिँ ट्राउट फार्म पनि छ र ट्राउट माछा खान चाहनुहुन्छ भने तपाईँहरू चाहिँ यो ठाउँमा आउन सक्नुहुन्छ होइन। अब एक घरै भन्छन् पहिला पहिला चाहिँ यो ठाउँलाई, तर ठ्याक्कै यो के ठाउँ भन्छ मलाई चाहिँ थाहा छैन। एउटा मात्रै घर छ क्या यो ठाउँमा चाहिँ, र यो ठाउँमा चाहिँ एउटा घरको लागि मात्रै बाटो ल्याएको भन्ने पनि बुझिन्छ है पहिला। यो चाहिँ टिका भैरवबाट चाहिँ दलचुकी हुँदै आउने बाटो चाहिँ यहाँबाट छ है। यहाँबाट पनि हामी चाहिँ गोठीखेल पुग्न सकिन्छ। अहिले हामी चाहिँ भारदेउबाट चाहिँ गोठीखेललाई आइसक्यो। अब यहाँबाट सिधै तल ओर्लिसकेपछि चाहिँ गोठीखेल आइपुग्छ, अनि त्यहाँबाट चाहिँ 5 किलोमिटरमा चाहिँ हामी कालेश्वर पुग्न सकिन्छ है। ल तपाईँहरूलाई देखाएँ यो बाटोमा ठ्याक्कै एउटा बुद्धको मूर्ति पनि रहेछ, देख्नु होला तपाईँले। सानो बजार जस्तो एरिया छ है यो चाहिँ। ल साथीहरू, अब अझै पनि छ, हामीले लगभग आधा घन्टा 45 मिनट जानको लागि चाहिँ बाटो हामी अगाडि जाँदैछौँ र भिडियो पुरा हेरिदिनु होला है। यहाँबाट चाहिँ ओह्रालो ओह्रालो ल्याएर यही छ नि, कसो खतरा बाटो छ हेर हेर है। ऊ त्यो खोला छ नि तल, त्यहीँ हो गोठीखेल भने। ल साथीहरू, 2 घन्टाको समय लाग्यो हामीलाई चाहिँ है गोठीखेल आइपुग्न। यो तल देखिएको बजार चाहिँ गोठीखेल बजार हो। त्यहाँ चाहिँ एउटा स्कुल पनि छ, पुरानो बजार हो। अस्ति गत सालको चाहिँ यो जुन बाढी पहिरोले गर्दाखेरि गोठीखेल बजार लगभग पूर्ण रूपमा क्षति भएको थियो र बजार बस्ती नै हटेको छ है। अलि माथितिरको चाहिँ बजार मात्रै अलिकति बाँकी रहेछ। म पहिला आएको भन्दा अहिले धेरै नै बजार कम रहेछ। हामी अब यो गोठीखेल बजार जाँदैछौँ। लगभग 5-7 मिनटमा हामी गोठीखेल बजार पुगिन्छ भने। अनि यहाँबाट चाहिँ उयो माथि देख्नुभएको यो डाँडो छ नि, यहाँ चाहिँ कालेश्वर महादेव को मन्दिर यहाँ चाहिँ छ है। हामी कालेश्वर महादेवको दर्शनको लागि जाँदैछौँ। ल अगाडि कति कस्तो बाटो छ म हजुरलाई देखाउँछु, भिडियो लास्टसम्म हेरिदिनु होला है त। कस्तो राम्रो झर्ना रहेछ है, तर पहिरो नै पहिरो गएर चाहिँ यतातिर हेरौँ त। तर सानो छ झर्ना चाहिँ, राम्रो छ। यस्तो चिसो छ तर झर्नामा जान चाहिँ सकिँदैन। ल बाटो चाहिँ फुल अफरोड भन्दा नि हुन्छ है। यसमा चाहिँ गाडीहरू, सानो गाडीहरू चाहिँ आउन अलिक गाह्रो गाह्रै हुन्छ। जिपहरू चाहिँ मजाले नै आउँछन्।
यो अहिले हामी कुन ठाउँमा आइपुग्यो?
29 गैरा।
29 गएर। यहाँबाट कति टाढा हाम्रो गोटीखेल चाहिँ?
गोडीखेल जानलाई त अब 15-20 मिनटमा पुगिन्छ।
तल गैरामा ओर्लिस आयो है। ओके ल धन्यवाद। ल 15-20 मिनटमा चाहिँ हामी गोटीखेल पुग्ने भयो। अब यहाँबाट बाटो चाहिँ सबै बर्खाले चाहिँ खत्तम बनाएर छ, हेर्नु त पुरै पहिरोले, तैपनि बाटो चाहिँ सफा चाहिँ गराएर छ।
Want some more videos?
ल यो चाहिँ गोटीखेल बजार। ल साथीहरू है, गोटीखेल बजार हेर्नुहोस्, यहाँ ठुलो बिल्डिङहरू पनि टन्नै छ। यो माङ्गाल गाउँपालिकाको मेन प्रशासनिक कार्यालय पनि यतै नै छ है साथीहरू। ल यो अगाडि देखिएको चाहिँ हेर्नु त, पहिला ठुलो बस्ती थियो, बजारै थियो, ठुलो बजारै थियो। यो असोज 12 गतेको जुन बाढी आएको थियो, बाढी आएर यो सबै बगायो क्या हेर्नु त।
बस्तीहरू पनि थियो।
ए माङ्गाल गाउँपालिकाको अफिस पनि यहीँ नै छ, त्यो चाहिँ जोगिया छ। यहाँबाट अलिकति केही देख्छ कि म एकचोटि हजुरलाई देखाउँछु। यो तल हेर्नु त, बैतनी धाम भनेर ठुलो एउटा मन्दिर थियो, त्यो मन्दिर पनि पूर्ण रूपमा क्षति भएको छ है। यो चाहिँ गोटीखेल बजारले हेर्नुहोस्, पहिलाको केही पनि छैन यहाँ संरचनाहरू।
मन्दिर कहाँ हो?
ल साथीहरू, कालेश्वरबाट जानको लागि चाहिँ यता दाहिनेपट्टिबाट तल ओर्लिनुपर्छ भने सिधा गयो भने चन्दनपुरतिर चाहिँ पुगिन्छ है। ल यो गोटीखेलबाट 1 किलोमिटर जति डिस्टेन्समा चाहिँ यो ठाउँमा आएपछि दाहिने लाग्नु होला है तपाईँहरू। लगभग गोटीखेलबाट 1 किलोमिटर अगाडि आइसकेपछि यो खोलाको बगरै बगर एउटा बाटो छ, यहीबाट हामी कालेश्वर अगाडि लाग्छौँ है। यो चाहिँ हेर्नु त पुरै बगरले बाटो पनि एउटै देखिरहेछ। यहाँ तल चाहिँ ठुलो क्रसर पनि रहेछ, यो क्रसर उद्योगले सञ्चालन गरेको बाटो होला यो सम्भवतः है। यहाँबाट हामी आरामले नै जान सकिन्छ है। ल यहाँ हेर्नु त, यो एउटा क्रसर छ यहाँ छेउ। अब हामी सिधा अगाडि गएर चाहिँ यो बाटो चाहिँ कालेश्वर जानुपर्छ है।
ढुङ्गाहरू।
लगभग 2 किलोमिटरको माथि उक्लिसकेका छौँ है डाँडामा। यो तल चाहिँ देखेको चाहिँ गोटीखेल बजार हो। हेर्नु त यहाँबाट अझै राम्रो भ्यू आउँदो रहेछ है, पुरै फाँटहरू त सबै बगाएको रहेछ। यो बाटोबाट हामी चाहिँ भर्खरै आएको हो। लगभग 10 मिनट जति उकालो उक्लिसकेपछि हामी यो ठाउँमा आइसकेका छौँ। अब यहाँबाट अझै पनि 3 किलोमिटर जति चाहिँ अफरोड बाटो जानुपर्ने छ। ल अगाडि जाउँ है त फेरि। ल साथीहरू, हामी चाहिँ लगभग 3 किलोमिटर अगाडि आइसकेपछि चाहिँ यो ठाउँमा आइपुग्छौँ है। यहाँ चाहिँ एउटा चाहिँ ढुङ्गा चाहिँ उकालोमा डाँडाको टुप्पामा चाहिँ पुरा अड्किरहेको छ है। मैले यहाँ जुम गरेर देखाएँ तपाईँहरूलाई। यो हेर्नु त, यो ढुङ्गा यस्तरी अड्किरहेको छ। यो ठुलो ढुङ्गा छ, यहाँबाट चाहिँ अलिक सानो देखिरहेको छ। यो ढुङ्गाकै अगाडिबाट चाहिँ बाटो छ, त्यहीबाट चाहिँ हामी कालेश्वरको लागि अगाडि जान्छौँ है। एकदमै राम्रो छ ढुङ्गा, ठुलो छ, अचम्मको छ। एउटा चाहिँ सानो एउटा डिलमा अड्केको छ है, ठुलो ढुङ्गा। त्यहाँ चाहिँ फोटो भिडियो चाहिँ खिच्न सकिन्छ है। बाटो सानै छ, साँगुरै छ, तर बाइक चलाउनु चाहिँ बहुत मजा आउँछ है। एउटा झर्ना पनि बाटोमा देख्यौँ है साथीहरू। यो राम्रो छ झर्ना, सानो रहेछ तर राम्रो छ, फोटोहरू सुट गर्नलाई पनि एकदम मिल्ने रहेछ है। यो यसमा चाहिँ फोटोहरू सुट गरेर अब हामी चाहिँ अगाडि कालेश्वरको लागि जाँदैछौँ। Let's go है त गाइज। बाटो चाहिँ एकदमै ठाडो छ है, अलिकति चाहिँ रेसले आउनुपर्छ र एक नम्बरको गियर लिएर आउनुपर्छ है। राम्रो छ यहाँको इन्भाइरोमेन्ट, चिसो क्या, एकदम चिल चिल। ल हेर्नु है, ओ बाटो त के पुरा ठाडो छ त पुरै, पुरा एक नम्बर गियरमा हेर न, कम ठाडो छ यो। यहाँ बोर्ड रहेछ, के को बोर्ड? समुद्री उचाइ सतहबाट चाहिँ उचाइ 1900 मिटर भनेको छ है। लौठ सल्लाह वृक्षारोपण 2800। ल माङ्काल 3। हो एक्सट्रिम ठाडो यार यता बाटो चाहिँ बब्बाल ठाडो रहेछ है।
यो खोज चाहिँ यो चाहिँ तपाईँको गोटीखेल बजार हो है साथी। अनि गोटीखेल बजारबाट अलिकति माथि लगभग 2-2.5 किलोमिटर अगाडि आइसकेपछि चाहिँ यो चुनढुङ्गा देखिन्छ है। यो चाहिँ एकदम खतरा देखिन्छ, किनभने एउटा डिलमा ठ्याक्क अड्केको छ यो चुनढुङ्गा चाहिँ, अचम्म छ। यहाँ चाहिँ एउटा चाहिँ आदर्श स्कुल पनि छ, यो स्कुलको बाटो भएर आउन सकिन्छ है यसलाई। यो ढुङ्गा मैले अलि अगाडिबाट हजुरहरूलाई देखाउँछु है। यहाँ चाहिँ पूजाआजा नै गरिएको छ, कसैको पूजा गर्ने ठाउँ रहेछ यो है। अब यो गुठीहरूको पनि हुनसक्छ, नभए व्यक्तिको नभए नि सार्वजनिक हुनसक्छ है। ल्याउनु विशाल छ यो ढुङ्गा। यसरी यो ढुङ्गा चाहिँ डिलमा अड्किएको छ। हेर्नुहोस् है, तल चाहिँ पुरा भिड छ। यहाँ चाहिँ भ्यू टावर पनि बनाइएको छ। त्यहाँ डिलमा गएर पनि फोटोहरू खिच्न सकिन्छ। र यो ढुङ्गा हेर्नुहोस् है, यहाँबाट ठुलो छ। ल साथीहरू, यो ढुङ्गा चुनढुङ्गा हो है, गोठीखेलको बवाल छ। ल तपाईँहरू पनि कालेश्वर आउनुभयो, गोटीखेल आउनुभयो भने यो ढुङ्गामा फोटो खिच्न नबिर्सिनु होला। एकदमै राम्रो छ, भाइरल ढुङ्गा हो यो। हेर्नु त दामी है। हामी पनि यहाँ एकछिन बसेर चाहिँ फोटोहरू चाहिँ खिच्यौँ र तपाईँहरू पनि आउनु होला है खिच्नलाई।
जुन ठुलो डाँडो छ नि हुस्सो लागिरहेको, त्यही डाँडोमा चाहिँ हामीले कालेश्वर महादेवको दर्शन गरिन्छ। त्यहाँ कालेश्वर महादेवको चाहिँ मन्दिर त्यहाँ छ भने उयो ठाउँमा चाहिँ तपाईँको यतापट्टि एउटा सानो खोज छ, त्यहाँ चाहिँ बाइक जान्छ है। त्यहाँबाट चाहिँ हामी हिँडेर जानुपर्छ, लगभग 20-25 मिनटको चाहिँ बाटो चाहिँ हाइकिङ गर्नुपर्छ है। ल साथीहरू, यो चाहिँ अगाडिको चाहिँ लौरी विनायक हो है। यहाँ चाहिँ हामीले बाइक रोक्ने अन्तिम स्टेसन हो।
माथि हाइटमा आइसकेपछि लगभग 5 किलोमिटरको दूरीमा आएपछि चाहिँ यो ठाउँमा आइपुगिन्छ है। यो चाहिँ लौरी विनायक हो। यहाँबाट चाहिँ बाइकहरू गाडीहरू अगाडि जाँदैन। हामीले पनि यहाँ बाइक यहाँ पार्किङ गरेका छौँ। एकदम हुस्सो बढिरहेछ, क्लाइमेट एकछिनमा चेन्ज भइरहेछ। मान्छेले यहाँ चाहिँ लौरोहरू पनि चढाउँछन् है साथीहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ लौरो चढाइरहेछ, त्रिशुल चढाइरहेछ। यो अगाडिको बाटोबाट चाहिँ हामी कालेश्वरको लागि अगाडि जान्छौँ। यहाँबाट चाहिँ 20-25 मिनटको चाहिँ बाटोमा चाहिँ अगाडि हिँडेर जानुपर्छ है। लगभग हामी गोठीखेलबाट चाहिँ 15-20 मिनटमा चाहिँ हामी यो ठाउँमा आइपुगेका छौँ है। भने चाबुगाउँबाट आउँदाखेरि चाहिँ लगभग 3 घन्टा लाग्यो, 47 किलोमिटर रहेछ यो लौरी विनायकसम्म आउनलाई। 47 किलोमिटरमा तपाईँहरू आरामले 3 घन्टामा चाहिँ तपाईँले चाहिँ यो ठाउँमा आइपुग्न सक्नुहुन्छ। बाटो ठिकै छ, अफरोड हो, मजाले आउन सकिन्छ दुईजना बाइकमा आरामले। ल यहाँबाट चाहिँ अब हामी चाहिँ कालेश्वर महादेवको लागि अगाडि जाँदैछौँ, हेर्दै जानु होला है त। यो ठाउँमा बाइक पार्किङ गरेका छौँ है, तपाईँले देख्न सक्नुहुन्छ। यो ठाउँमा बाइक पार्किङ गरेर हामी चाहिँ अब यो बाटो भएर चाहिँ कालेश्वर जाँदैछौँ। Let's go guys.
बुढो हामी कहाँ आएको रे?
हामी कालेश्वर महादेव कि जय है।
जय।
हामी कालेश्वर जाँदैछौँ। यो अगाडिको बाटो भएर तपाईँले देख्न सक्नुहुन्छ, बाटो चाहिँ अलिकति साँघुरो छ, तैपनि मजाले ढलान गरिएको रहेछ। ल साथीहरू है, यो कालेश्वर जाने क्रममा चाहिँ यो बाटो चाहिँ पहिला ढलान गरेको थिएन, तर अहिले चाहिँ ढलान गरेको रहेछ यो बाटो चाहिँ। अनि रेलिङ पनि हालेर छ स्टिलको, एकदमै राम्रो छ। अहिले चाहिँ सहज बनाइदिएको रहेछ। ल तपाईँहरू पनि कालेश्वर महादेवको दर्शन गर्न आउनुहोला, एकदम राम्रो ठाउँ छ। समुद्री सतहबाट चाहिँ 2350 मिटरको उचाइमा रहेको यो कालेश्वर महादेव मन्दिरको दर्शनको लागि हामी आएको छौँ। र तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ तराईहरू पनि देख्न सकिन्छ। मैले हल्का देखाउन खोजेँ है। यो हेर्नु त, यो भ्यू ल हेर्नुहोस् है, पुरा तलसम्म देखिन्छ यहाँबाट। अनि हामीले चाहिँ कालेश्वर महादेव चाहिँ लगभग 20-25 मिनटको चाहिँ हाइकिङ छ। तपाईँलाई मैले अघि नै पनि भनिसकेको छु है। ल हेर्नु, बाटो चाहिँ राम्रो बनाइएको छ, पुरै यो सिँढीहरू बनाइएको रहेछ। जय कालेश्वर महादेव। अहिले यो सिँढीहरूले गर्दाखेरि चाहिँ हिँड्नलाई चाहिँ धेरै सहज रहेछ है। म 2-3 वर्ष अगाडि एकचोटि आएको थिएँ, त्यो बेला सिँढीहरू केही पनि थिएन। अहिले चाहिँ यो सिँढीले गर्दा
धेरै सजिलो छ हिँड्नलाई चाहिँ। ल हेर्नुहोस् है, अब यति हिँड्दाखेरि नै श्वास आउने भयो, सिधेन अनि। यो चाहिँ के यात्री प्रतीक्षालय हो क्या? ल पानी सानी पऱ्यो होला, उता लाग्ने ठाउँ चाहिँ बनाइदिएको रहेछ है। यो पनि राम्रो, धेरै राम्रो नि, पहिला यस्तो थिएन नि। ल हामी चाहिँ आधी बाटोमा आइपुग्यौँ, 10 मिनटको बाटो। हेर्नु त पुरा हुस्सु लागिरहेछ। हामी उकालो उक्लिरहेछौँ यहाँबाट, तल चाहिँ ढलान गरेर छ बाटो। यहाँ चाहिँ खुड्केलाहरू राम्रो बनाएको छ। अब यो पनि ढलान गर्ने तर्खरमै जस्तो लाग्यो। यहाँ चाहिँ हाम्रो भाइ बुहारी भिडियोहरू फोटो बनाउँदैछन् जस्तो लाग्यो। टेक your time, राम्रो छ, समय लिएर हामी अगाडि जाँदैछौँ है। ल कालेश्वर जानलाई धेरै समय लाग्दैन है। यहाँबाट लगभग अब 10 मिनटमा म कालेश्वर महादेव पुग्छु। जय शम्भु, जय भोला, जय कालेश्वर महादेव। ल साथीहरू, यो अगाडि हेर्नु त माथिपट्टि रेलिङ देख्नु भएको छ, त्यो चाहिँ कालेश्वर महादेव हो, मन्दिर हो। ल अब हामी चाहिँ कालेश्वर महादेव मन्दिरको एकदमै नजिक आइसकेका छौँ। मैले हजुरलाई देखाएँ, त्यो रेलिङ अगाडि देख्नु भएको छ, त्यो रेलिङ भएकै ठाउँमा हामीले चाहिँ कालेश्वर महादेवको दर्शन गर्न सकिन्छ भने। बाटो चाहिँ यस्तो छ, ल हेर्नुहोस्, पुरा हुस्सु लागिरहेछ है। मौसम चिल छ, एकदमै चिसो। कालेश्वर महादेव जय होस् प्रभु कालेश्वर महादेव। श्वास नै भयो। फाइनली म आइपुगेँ कालेश्वर महादेव। दामी, हेर्नु पुरा त्रिशुल टन्नै छ अनि कालेश्वर महादेव। जय कालेश्वर महादेव, सबको रक्षा गर्नु, सुस्वास्थ्य दीर्घायुको कामना। Let's go.
खसीको नचढ मेरै भएको खसी यसो
हामी चाहिँ यो बाटो भएर चाहिँ अहिले भर्खरै आएको थियौँ है। यो चाहिँ कालेश्वर महादेव उक्लिने मेन सिँढी हो। यहाँबाट चाहिँ हामी कालेश्वर महादेवको दर्शन गर्न सकिन्छ। उहाँ नै हुनुहुन्छ कालेश्वर महादेव। र यहाँ चाहिँ अगाडि बसा पनि छ है। हजुरहरूले मैले देखाउन चाहेँ, हेर्नुहोस् है तपाईँहरूले। यो चाहिँ कालेश्वर महादेवको मेन मन्दिर हो है। अब यहाँबाट मैले हल्का घुमाएँ, यहाँ बाहिरपट्टि पनि यहाँ मन्दिर छ। यहाँ ठुलो घन्टा राखेको छ। ल हेर्नुहोस् है, यहाँ मन्दिर छ तपाईँको कालेश्वर महादेवको। यो चाहिँ समुद्री सतहबाट 2350 मिटरको हाइटमा रहेको छ। गोठीखेल आउँदाबाट चाहिँ लगभग 20-25 मिनटको चाहिँ हाइकिङबाट चाहिँ हामी आउन सकिन्छ है साथीहरू। ल हेर्नु।
यो चाहिँ अब यहाँ यसको मन्दिरको चाहिँ पहिलादेखि अब सबै कुरो त मलाई थाहा छैन होइन, तर भए पनि अब यसो सुन्या स्वस्थानीमा अथवा बुढापाकाले भन्नुभएकोहरू चाहिँ यसो कोही कोही कुरा सुन्या हो।
हजुर
अनि यहाँ चाहिँ सतीको घाँटी पतन भएको रे होइन, त्यहाँबाट अनि कालेश्वर महादेव उत्पत्ति हुनुभएको रे।
हजुर,
अनि यहाँ चाहिँ तल के अरे महाकालमा चाहिँ अब प्याङगाउँहरूको चाहिँ अनि चैत पूर्णिमा यसको मेला हुन्छ होइन। अनि त्यतिखेर चाहिँ हजुर, अनि त्यहाँबाट चाहिँ उहाँहरू चाहिँ त्यहाँ आएर तल महाकालमा एक दिन बस्नुहुन्छ, अनि बैतरणीमा आएर नुहाउनुहुन्छ, अनि त्यहाँबाट चाहिँ भोलिपल्ट मात्रै यहाँ नुहाएर यहाँ दर्शन गर्न आउनुहुन्छ उहाँहरू चाहिँ।
चैत पूर्णिमामै मेला लाग्छ होइन त? हजुर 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 हजुर
अनि त्यसपछि अनि हामीले त्यति गऱ्यो भने हामी पुण्य प्राप्त हुन्छ अरे भन्ने कुरा सुन्या हो। अब त्यसमा चाहिँ हामीले अब अकाल मृत्यु पनि हुँदैन रे भन्ने कुराहरू, अनि कालले पनि यहाँ तपस गर्नुभएको रे भन्ने कुराहरू चाहिँ त्यति सुन्या हो मैले।
हजुर। यो कहिले र कहिलेबाट चाहिँ यो पूजा चलाएको केही थाहा छ हजुरलाई?
त्यो चाहिँ थाहा छैन, अब परापूर्वकालदेखि नै हो अब पूजा चाहिँ चलिरहेको, तर मन्दिर बनाएको चाहिँ 70 सालदेखि सुरु गरे हो।
धेरै अगाडिदेखि है। यो नयाँ मन्दिर चाहिँ 70 सालमा बनेको।
हजुर हजुर,
हजुर, हजुर घर पनि यतैतिर हो?
हजुर, मेरो सिसोन हो घर चाहिँ।
ए हजुर, ल धन्यवाद दाइलाई, केही जानकारी गरिदिनु भयो है।
हस् हस्।
र मैले पनि यस ठाउँको बारेमा सुन्दाखेरि जनश्रुति के रहेको छ भने सतीदेवीको कण्ठपतन भएको यो ठाउँमा र त्यसै कारणले गर्दाखेरि यहाँ चाहिँ कालेश्वर महादेवको चाहिँ उत्पत्ति भएको र कालले पनि यो ठाउँमा चाहिँ तपस्या गरेको भन्ने खालको चाहिँ किंवदन्ती छ। त्यसले गर्दाखेरि उहाँले भन्नुभयो जस्तै यो ठाउँमा चाहिँ दर्शन गर्नेले तपाईँको अकाल मृत्यु हुँदैन भन्ने खालको चाहिँ एउटा जनविश्वास छ। यस कालेश्वर मन्दिरमा चाहिँ मौसम एकछिनमै चेन्ज हुन्छ है। तल चाहिँ घाम लागिरहेछ भने यता फेरि हुस्सुले सबै नै ढकमक्कै बनाइसकेको छ। यो चाहिँ एकदमै उम्लाको टुप्पा जस्तो खालको चाहिँ ठाउँमा चाहिँ रहेको छ, अवस्थामा रहेको छ। त्यसले गर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ कुनै पनि बेला चाहिँ मौसम चेन्ज हुन्छ। कालेश्वर मन्दिर चाहिँ बाट चाहिँ 360 डिग्रीको चाहिँ भ्यू पनि देख्न सकिन्छ है। यो साइडमा एउटा क्वार्टर जस्तो एउटा रुम बनाइएको छ, यहाँको पालेघर। उहाँहरू चाहिँ अघि नै उहाँले चाहिँ केही बताइदिनु भयो हाम्रो भिडियोको लागि। र यो ठाउँमा चाहिँ उहाँ चाहिँ बस्नुहुन्छ। र यहाँबाट चाहिँ पुरानो एउटा चाहिँ घैँटो पनि देखेको छु मैले है। यो अलिकति संरक्षित छैन यो चाहिँ, पक्कै पनि केही न केही थियो। यो जलघडा भन्ने खालको चाहिँ यहाँ लेखिएको रहेछ है। ओम नमः शिवाय, गोमादेवी घिमिरेले चाहिँ चढाउनु भएको मानिखेलबाट भन्ने खालको चाहिँ यहाँ लेखिएको रहेछ। तर यो एकदमै राम्रो छ, पुरानो खालको जस्तो लाग्यो मलाई। यसो पनि संरक्षण हुनुपर्छ। र यहाँ कटुसको बोटहरू तपाईँले देख्न सक्नुहुन्छ, पुरै कटुसको बोट वरिपरि नै छ, विशाल ढुङ्गाहरू छ। फोटो भिडियो खिच्नलाई पनि एकदमै मजा आउने ठाउँ छ यो ठाउँ चाहिँ है। यहाँ चाहिँ भिडियोहरू फोटो खिच्नलाई चाहिँ रमाइलो हुन्छ यो ठाउँलाई, कालेश्वर महादेव। अनि यो बाहिरपट्टि चाहिँ यहाँ नरिवल चढाउनको लागि चाहिँ नरिवल फुटाउनेलाई पनि व्यवस्था गरिदिएको रहेछ। यहाँ चाहिँ यो उठाएर चाहिँ यहाँबाट यसरी काटिन्छ भने तल आएर चाहिँ यो जल यहाँबाट आएर चाहिँ यो घडामा चाहिँ बसिरहेछ है। ल एकदमै राम्रो छ ठाउँ, हेर्नु त रमाइलो राम्रो ठाउँ। अनि 70 सालमा बनेको यो नयाँ मन्दिरको जीर्णोद्धार भएको रहेछ। यो मन्दिरमा है जीर्णोद्धार भएको कारणले गर्दाखेरि एकदमै राम्रो र दामी देखेको छ है। आउनु होला साथीहरू। फाइनल्ली कालेश्वर महादेवको दर्शन गरियो। यो चाहिँ चाबगाउँबाट लगभग 3 घन्टाको बाटोमा चाहिँ हामी यो ठाउँमा आइपुग्न सक्छौँ। लगभग 47 किलोमिटर जतिको बाटो डिस्टेन्स छ, बाटो अफरोड छ, तर सजिलै आउन सकिन्छ। यो समुद्री सतहबाट 2350 मिटरको उचाइमा रहेको मन्दिर हो है। यहाँ चाहिँ शिवजीको पूजा हुन्छ मेनली, र सतीदेवीको चाहिँ कण्ठपतन भएको, घाँटी पतन भएको पनि भन्ने विश्वास गरिन्छ। त्यही कारणले यसको धार्मिक पनि धेरै ठुलो आस्था रहेको छ। र तपाईँहरू पनि कालेश्वर महादेवको दर्शन गर्न चाहनुहुन्छ भने चाँडोभन्दा चाँडै आउनु। दक्षिण ललितपुरमा रहेको माङ्काल गावि गाउँपालिका वडा नम्बर 3 मा रहेको यस कालेश्वर महादेवको दर्शन गर्नुहोला। धन्यवाद। कालेश्वर महादेवको भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यसरी नै माया गरिदिनु होला। भिडियो मन परेमा लाइक, सेयर एन्ड कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै सब्सक्राइब बटन पनि थिचिदिनु होला। हजुरको एउटा सब्सक्राइबले पनि मलाई अर्को भिडियो बनाउनलाई हौसला दिनेछ। यस्तै भिडियो अरू पनि लिएर आउनेछु। त्यति बेलासम्मलाई नमस्कार, बाई बाई।